ड्रिम कम ट्रु जस्तो फिल भइरहेछ होइन, टु बी अनेस्ट, किनभने जुन सिचुएसनमा हामी थियौँ 4 गेमपछि एउटा जित 3टा हार, त्यहाँबाट यहाँसम्म पुग्नु भनेको एकदमै ठुलो अचिभमेन्ट हो जस्तो लाग्छ र एनपिएल जित्नु भनेको ठुलो ठुलो अचिभमेन्ट हो। So I think big achievement for Lumbini Lions र टिम एफर्ट हो। एक्जिक्युट त्योभन्दा बढी राम्रो भएको, किनभने त्यति त एक्सपेक्ट गर्न सकिन्न 80-85मा अल आउट गर्छौँ भनेर। सुदूरपश्चिमलाई स्पेसली उहाँहरूले जुन हिसाबले क्रिकेट खेलिराख्नु भएको थियो through out the tournament, expectation त्यति थिएन, बट स्टिल हामी त्यही सोचेको थियौँ एनिथिङ अराउन्ड 140 150 भित्र रोक्यौँ भने good chance for us to win the game होइन, त्यो चाहिँ सोचिरहेको थियौँ। बट जुन हिसाबले रुबलले सुरुमा बलिङ गर्यो, त्यसपछि शेर म सबैजनाले एकदम राम्रो बलिङ गऱ्यौँ जस्तो लाग्छ होइन। र तिलक र अभिषेकले थ्रु आउट the tournament राम्रो बलिङ गरिरहेको छन्। So I think as a collective bowling unit एकदम राम्रो थियो आज र सबै कुरा आज मिलेर आयो जस्तो लाग्छ मलाई होइन। र अब यही भन्न चाहन्छु। हजुर, त्यो ह्याट्रिकले गर्दा I think अलिकति उहाँहरूलाई बढी प्रेसर फिल भयो जस्तो लाग्छ, किनभने मेन ब्याट्सम्यानहरू उहाँ ठ्याक्कै त्यति बेला नै मिडल अर्डर कोल्याप्स भयो जस्तो लाग्यो होइन। सो सोचेको थिएन ह्याट्रिक हुन्छ भनेर होइन, ड्रिममा पनि सोच्न सक्दिनँ म ह्याट्रिक लिन सक्छु भनेर, बट आज सबै कुरा भयो मेरो लागि। सो एकदमै खुसी छु र अब त्यही हो। आज मेरो दिन राम्रो छ जस्तो छ। टुर्नामेन्टभरि राम्रो भएको थियो, लास्ट इयर पनि राम्रो भएको थियो, बट एज अ टिम हामी त्यो हिसाबले गर्न सकेनौँ र योपालि चाहिँ एज अ टिम पनि हामी भनौँ न एकदम राम्रो खेल्यौँ। स्पेसली जुन हिसाबको हाम्रो ओभरसिज प्लेयर्सहरू छन्, डार्सीले एकदम राम्रो खेल्यो, त्यसपछि हजुरको रुबेल ट्रम्पलम्यान सिरिज भएको छ, जेजे स्मिथले राम्रो गर्यो, मोबिन आज उसले पनि राम्रो गर्यो, डिक्का आएदेखि हामी जितिरहेछौँ। र त्यसपछि नेपाली प्लेयरले एकदम राम्रो बलिङ गर्यो होइन, स्पेसली तिनवटा स्पिनरले शेर, तिलक, अभिषेक, त्यसपछि जोरा, दिलीप दाई सबैले चिपिन गरिरहेको थिए र आज चाहिँ दिनेशले पनि एकदमै राम्रो खेल्यो। सो ओभरअल टिम एफर्ट हो। साँच्चै भन्दाखेरि म कार सोचेको थिएन टु बी अनेस्ट होइन। मेरो दिमागमा के थियो कि अब कसरी ट्रफी जित्ने, त्यो प्रोसेसमा चाहिँ अब मैले राम्रो खेल्दै गएँ, कार पनि पछाडि आयो, बट मेन गोल चाहिँ ट्रफी जित्नु थियो र त्यो चाहिँ अचिभ गर्नुपर्ने थियो लुम्बिनी लायन्स फ्यानको लागि। सेटिस्फाई त भएको छैन स्टिल होइन, किनभने अहिलेसम्म एउटा पनि 50 हानेको छैन मैले यो टुर्नामेन्टमा, बट स्टिल टिमले जित्यो। टिम जितेपछि मलाई पुग्छ जस्तो लाग्छ होइन, but still as a individual चाहिँ इम्प्रुभ गर्नुपर्ने छ, त्यो चाहिँ म गर्छु र त्यो बाहेक चाहिँ टिम जित्दाखेरि एकदमै खुसी छु म। हजुर, अभियसली अब जो जसले राम्रो गर्नुभएको छ, स्पेसली शेरले जुन हिसाबले बलिङ गरेछ र अरू प्लेयर्सहरू पनि जुन हिसाबले भनौँ न खेलिराख्नु भएको छ आफ्नो क्लबको लागि, सो I think उहाँहरूले पनि चान्स पाउनुहुन्छ वर्ल्ड कपको लागि। वर्ल्ड कपको लागि भन्न मिल्दैन, बट स्टिल 2025मा हुनुहुन्छ उहाँहरू हुनुहुन्छ, त्यसपछि हेरौँ के हुन्छ, बट स्टिल यो पर्फर्मेन्सले यो एनपिएलले काउन्ट चाहिँ गर्छ। त्यो चाहिँ अब एकदम इमोसनल मुमेन्ट छ होइन, किनभने अब मम्मी ड्याडी सबैजना आउनुभएको छ, दाइ भाउजू दिदी बिराजु सबैजना आउनुभएको छ, अनि अब कार जित्दाखेरि अब मम्मी ड्याडी हुनुपर्छ जस्तो लाग्छ मलाई गाडीमा होइन, किनभने उहाँहरूले गर्दा म यहाँसम्म पुगेको छु। सो यो मोमेन्टमा सँगै बसाएर लिएर जाने मन थियो मेरो। हजुर, ड्रिम कम ट्रु, ट्रफी जित्यौँ, कार जित्यौँ, बाइक जित्यौँ, सबै कुरा जित्दाखेरि एकदमै आज चाहिँ एकदम राम्रो दिन थियो। बिलिभ हुनु एकदम जरुरी छ जस्तो लाग्छ होइन, टिममा बिलिभ हुनु जरुरी छ। जुन हिसाबको हाम्रो टिम थियो, बिलिभ थियो उहाँहरूलाई कि हामी जित्छौँ भनेर, किनभने last 3 game of the league सबै जित्नुपर्ने थियो र सबै एक एकजनामा बिलिभ थियो कि हामी जित्छौँ भनेर, त्यो बिलिभ हुनु एकदम जरुरी छ जस्तो लाग्छ मलाई। अब मैले के गरेँ, म एकचोटि गएर सोसियल मिडियामा हेर्नुपर्छ है मैले के के गरेँ भनेर। गएँ, त्यो चाहिँ जानै पऱ्यो, कम्पलसरी थियो हामीलाई। अब सोसियल मिडियामा के भइरहेछ मेरो कन्ट्रोलमा छैन त्यो होइन, मलाई चाहिँ एज अ टिम कसरी जिताउँछ त्यो मेरो दिमागमा चलिरहेको हुन्छ। सोसियल मिडियामा के भनिरहेछ अरूले के भनिरहेछ मलाई फरक पर्दैन। मेरो गोल चाहिँ मेरो टिमले मसँग के डिमान्ड गरेछ त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो मेरो लागि र म त्यही हिसाबले खेल्छु, टिमको लागि खेल्छु, त्यो बाहेक अरूमा केही इम्प्याक्ट छैन। उहाँहरूले फनको लागि बनाउनु भयो, मैले बनाएँ, त्यो बाहेक चाहिँ मेरो गोल चाहिँ टिमले जिताउनु थियो, अरू त केही पनि सोचेन। हजुर, अब आज बिहानै नै भनेको हामीले सबैजनाले कि यो टी सर्ट बनाउनु पर्छ भनेर, रवि दाले भन्नुभएको थियो टी सर्ट म्याच सकेपछि लाउनुपर्छ भनेर। सो अभियसली यसको लागि पनि खेल्नु पऱ्यो टप, किनभने जति बेला विकेट चाहिएको थियो लुम्बिनी अलायन्सलाई हामीलाई, त्यति बेला चाहिँ शेर मल्लले डेलिभर गरेछ र क्रन्च सिचुएसनमा मेन मेन विकेट लिएको छ। So I think main player हो लुम्बिनी अलायन्सको शेर मल्ल, त्यही भएर हामीले शेर मल्ललाई अक्सनमा लिएको। Thank you, thank you.